जय गौमाता, जय पशुपतिनाथ। समादरणीय मित्रहरू, आज म यहाँहरूलाई यो लज्जावती झारको बारेमा बताउन गइरहेको छु। यो छुँदाखेरि लाज मान्ने, अहिले हेर्नुहोस् सबै छोइसकेपछि लाज मानेर यसरी गमक्क परेकी छिन्। यसलाई हामी लज्जावती झार भनेर चिन्छौँ। कसैले लजालु झार भनेर पनि भन्ने गर्छन् भने कतै कतै यसलाई बुहारी झारको नामले पनि चिनिन्छ। र यसलाई संस्कृतमा लज्जालु र समीपत्राको नामले चिनिन्छ भने अङ्ग्रेजीमा यसलाई सेन्सिटिभ प्लान्टको नामले चिन्छन् भने कसै कसैले यसलाई टच मी not पनि भन्ने गर्दछन्। र आयुर्वेदमा यसको असाध्यै गुणको वर्णन गरिएको छ। हाम्रो वरिपरि हुन्छ तर हामीले यसलाई फालिदिएका हुन्छौँ, त्यत्तिकै हामीले वास्ता गर्दैनौँ, लात्ताले हानेर हिँड्छौँ। यो असाध्यै गुणकारी यो जडीबुटी हो, यसमा कुनै दोष छैन। यसको पत्ता, यसको काण्ड, यसको फल, यसको जरा सबै खान सक्छौँ हामी। र आयुर्वेदमा यसलाई चाहिँ कफ पित्त शामक भनेर चिन्छ। दाह, यो जुन हाम्रो शरीरमा दाह हुन्छ, बढी पीडा हुन्छ, त्यो पीडालाई पनि यसले दूर गर्ने गर्दछ भने यसले हाम्रो दीपन यो पाचनलाई असाध्यै मजबुत बनाउने गर्दछ। सबैभन्दा यसको राम्रो गुण भनेको यसले शरीर सङ्कुचन ल्याउने गर्दछ। भनेको काहीँ कुनै हाम्रो अङ्ग धोल्लो भयो हो, त्यसमा यसको पञ्चाङ्गलाई अथवा पत्तालाई मात्रै घोटेर लेप गर्नाले त्यो अङ्ग टाइट हुन्छ। जस्तो भनौँ पाइल्समा गुदादार धोल्लो भएर त्यो आन्द्रा निस्किने समस्याहरू हुन्छ भने यदि त्यस्तो बेलामा चाहिँ यसको काडा बनाएर यसको 5-10 ग्राम पञ्चाङ्ग भेटियो भने पञ्चाङ्ग, नत्र पत्तालाई मात्रै पनि हामीले पिसेर धुने गऱ्यो भने दिनदिनै अलिअलि हल्का मालिस गर्ने, त्यो गऱ्यो भने त्यो टाइट बनाइदिन्छ, त्यो समस्या ठिक हुन्छ। यदि पाइल्सको रोगीलाई खुन बग्छ भने यसको पञ्चाङ्गको चूर्ण अथवा यसको जराको चूर्ण भयो भने अझै राम्रो हुन्छ। जराको मात्रै 3 देखि 4 ग्राम चूर्णलाई चाहिँ मोही या दहीसँग मिसाएर खुवाउनु भयो भने दिनमा 3 खोराक खुवायो भने एक दिनमै यसले त्यो रगत आउने समस्यालाई ठिक गरिदिन्छ। केही दिन 7 देखि 11 दिनको नियमित सेवनले रगत आउने समस्या पूर्ण रूपमा ठिक गर्दछ। कसैलाई असाध्यै पुरानो खोकी लाग्यो, अहिले त कोरोनाको कहर छ, खोकी लाग्ने समस्या धेरै छ, खोकी सन्चो भएन भने यसको जडलाई पिसेर 3 देखि 4 ग्राम महसँग खुवाउने गर्यो भने दिनमा 3 पटक खुवाइदिनुहोस्। यसले जस्तो सुकै पुरानो खोकीलाई पनि ठिक गर्ने गर्दछ। र सबैभन्दा अचम्मको कुरा त के छ भने यसको जराको माला बनाएर लगायो भने पनि खोकी ठिक हुन्छ। सानो सानो बच्चालाई जसलाई औषधि खुवाउन मिल्दैन, जराको माला बनाएर घाँटीमा छुने गरी बाँधिदिनुहोस्, यसले त्यो खोकीलाई नष्ट गरिदिन्छ। यदि महिलाहरूलाई बढी ब्लिडिङ हुने समस्या छ भने यसको पञ्चाङ्ग भनेको पत्ता, फल, डाँठ, फुल अनि जरो, पाँचैवटा अङ्गलाई पञ्चाङ्ग भनिन्छ। हो त्यो पञ्चाङ्गलाई पिसेर 5 ग्राम जति पञ्चाङ्गलाई चाहिँ महिलाहरूलाई चाहिँ मनतातो पानीसँग खान दियो भने यसले त्यो ब्लिडिङ हुने समस्या यसले रोकिदिन्छ। केही दिनको सेवनले त यसले पर्मानेन्ट क्योर गर्छ। यदि कसैलाई पत्थरीको समस्या छ भने यसको पञ्चाङ्ग र त्यसपछि अपामार्ग यहाँहरूलाई थाहा छ दत्युन, मैले यहाँभन्दा अगाडि दत्युनको भिडियो हालेको थिएँ। त्यसको पञ्चाङ्गको 10 ग्राम पिस्नुहोस्, 20 ग्राम बनाउनुहोस्। त्यसको 5-5 ग्राम चाहिँ दिनमा 4 पटक पानीसँग खुवाउने गर्नुहोस्। बिहान खाली पेट, बेलुका पनि खाना खानुभन्दा अगाडि, अनि दिउँसो पनि यो खाना खाने बित्तिकै चाहिँ नखानु होला, लगभग भोको पेट जस्तोमा खुवाइदिनुहोस् दिनमा 4 पटक। यसले पत्थरी गलाएर फालिदिन्छ। पिसाब सम्बन्धी समस्यालाई पनि यसरी नै खानाले यसले ठिक गर्छ। खास गरेर चाहिँ किडनी सम्बन्धी पत्थरीको लागि हो अद्भुत छ। र तपाईँलाई काहीँ घाउ भयो भने यसको जरालाई घोटेर पेस्ट बनाउनुहोस्, पत्तालाई पनि मिल्छ, पत्ता या जरालाई घोटेर पेस्ट बनाउनुहोस्। अनि पेस्ट बनाइसकेपछि त्यो घाउमा लेपन गर्नाले घाउ चाँडोभन्दा चाँडो निको हुन्छ। र यदि अझै महिलाहरूको चाहिँ बढी स्तनमा गाँठो हुने समस्या बढी देखिएको छ आजकल, यदि त्यस्तो स्तनमा गाँठो हुने समस्या छ भने यसको लेप बनाएर पत्ताको पञ्चाङ्गकै अझै राम्रो पत्ता पाइयो भने पनि ठिक छ। यसको लेप बनाएर त्यो गाँठोमा लगाउने गर्नुहोस्। अलिकति बरु ग्लिसरिन लगाउनुहोस्, त्यो लगाउन सजिलो हुन्छ। त्यो गऱ्यो भने यो गाँठो यसले 2-4 दिनमै हराउँछ। पखाला असाध्यै चल्यो भने 5 ग्राम यसको मूललाई, जरोलाई 400 ml पानीमा पकाउनुहोस्। 100 ml रहिसकेपछि यसलाई मनतातो बनेपछि खुवाइदिनुहोस्, यसले पखाला पनि रोकिदिन्छ। नाकबाट रगत बग्ने समस्या छ कसैलाई भने यसको 5 ग्राम धुलोलाई, पञ्चाङ्गको धुलोलाई नियमित केही दिन सेवन गर्यो भने नाकबाट रगत बग्ने समस्या यसले पूर्ण रूपमा ठिक गर्दछ। यो लज्जावती लाज मान्ने, यसको विशेषता भनेको छुँदाखेरि चाहिँ लजाउँछ। अहिले हेर्नु लजाएर यस्तो भएको छ। यो जडीबुटीको असाध्यै फाइदा छ, तर आज हामी लात्ताले हानेर हिँड्छौँ। यदि यसलाई जान्यौँ भने, यसको हामीले औषधीय गुणलाई बुझ्यौँ भने ती तिखा तिखा सुई मोटा मोटा हामीले ती औषधि हामीले खानु पर्दैन। ती औषधिमा धेरै साइड इफेक्ट छ, तर यसमा कुनै पनि छैन। आउनुहोस् हाम्रै देशका जडीबुटी खाउँ, निज खनिज विकासे रेव राष्ट्र विकास। देशलाई समृद्ध बनाऊ, शरीरलाई स्वस्थ बनाऊ, स्वाभिमानी बनाऊ। जय गौमाता, जय पशुपतिनाथ।